समर्थन छ। हर्कको कुनै योजना नै छैन, सानो सानो कुरोमा अल्झिरहेछ, स्ट्याटस लेखेको छ, ढुङ्गा बोकेको छ, जहाँ धेरै जङ्गलै जङ्गल भएको ठाउँमा चाहिँ रुख रोपेको छ। त्यस कारणले जुन ठाउँमा जेको आवश्यकता छ, जेको अभाव छ होइन, त्यो अनुसार योजनाबद्ध के गर्नुपर्छ, विकास गर्नुपर्छ। र बालेन शाहको कुरो गर्नुभयो, बालेन शाह त तानाशाही हुन्, आतङ्ककारी हुन्। के मानेमा भन्दा उनले फेसबुकमा स्ट्याटस लेखेका छन्, सिंहदरबार जलाइदिन्छु भनेका छन्, घर घर चाहिँ भत्काइदिइराखेका छन्, जनताका घर घर भत्काएपछि बनाएका छैनन्, कर्मचारीहरूलाई आतङ्कित बनाएको अवस्था छ। मैले हिजो पनि भने, कर्मचारीहरू टिक्न सकेका छैनन्। एउटा सरकारले पठाएको हाकिमलाई, कर्मचारीलाई प्रवेश गर्न दिएनन् बालेनले। त्यहाँपछि के हो भन्दा काठमाडौँ महानगरपालिकाका 32 वटा वार्डमा 28वटा वार्डका वार्ड अध्यक्षहरूले, कर्मचारीहरूले ताला फोड्नसम्म पर्यो र हाजिर गराउनु पर्यो। त्यस कारणले बालेनको बालेन तन्त्र ज्यादाती अब धेरै दिन टिक्दैन। यी हर्क साम्पाङहरू, बालेनहरू, रविहरू स्ट्यान्डबाजी हो, केही काम गरेका छैनन्। कस्तो यिनीहरूको भन्छ, एउटा उदाहरण दिन्छु।
ल भन्नुहोस् न, बालेन हर्क साम्पाङको काम तपाईँलाई मन परेन, कस्तो युवाहरू जन्मिनुपर्छ देशको लागि?
गरेको
रवि लामिछाने जस्तो?
रवि लामिछाने जस्तो भन्दा पनि युवा त केपी शर्मा ओली जस्तो जन्मिनुपर्छ।